हरि ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम्परा। स्वागत नमस्कार। भविष्य फलमा सदा चाहिँ म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल स्वागत गर्दछु भविष्य फलमा। र यो पुनित पावनी समय सबैको सुखद बनोस्। आउँदै गरेको पुनित बोलबमको समय छ। साउन महिनाको आइतबार आज बोलबमका तयारीहरू हुँदैछन्। जहाँ हुनुहुन्छ सभ्य आनन्दले वर्षायामको यो मौसममा सुखद ढङ्गले अघि बढ्ने शक्ति मिलोस् भन्दै सबैलाई शुभ फलको कामना भगवानका चरणमा वन्दना गर्दै आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल श्रावण महिनाको 18 गते आइतबार, तदनुसार अगस्त 3 तारिक सन् 2025, सृष्टिको गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145, गुनलाग थो एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन। सिद्धार्थी नाम संवत्सर वर्षा ऋतु श्रावणमा श्रावण शुक्ल पक्षको नवमी तिथि 8:02 प्रातकालसम्म उपरान्त दशमी तिथि पुत्रदा एकादशीको समय आउँदैछ। नक्षत्रमा विशाखा नक्षत्र 6:12 प्रातकालसम्म उपरान्त अनुराधा नक्षत्र, योगमा शुक्ल योग 7:07 प्रातकालसम्म उपरान्त भने ब्रह्मयोग, करणमा कौलव करण 8:02 प्रातकालसम्म उपरान्त तैतिल करण, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा वृश्चिक राशिमा। सूर्योदय 5:28 आज भइसकेको छ भने सूर्यास्त सायं 6:50 हुनेछ। अब पालो आजको बार बेला। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार बेलालाई हेर्दा आजको बार आफैमा रविबार, सूर्यबार, अर्कबार, भास्करबारका नामले चिनिन्छ। रविबारका दिन एक किसिमले भन्ने भने छठ पर्व जस्तै महत्त्वको विषयले सूर्यलाई अर्घदान गर्ने, व्रतालुहरूले व्रत बस्ने दिनको रूपमा सधैँभरि आइतबार व्रतालुहरू व्रत बस्ने गर्नुहुन्छ। व्रत बस्दा सूर्यलाई गोबरको कुण्ड बनाएर विशेष किसिमले पूजा उपासना गरिसकेर कुण्डमा अर्घदान गरिन्छ। अर्घ भनेको आठवटा वस्तुहरू मिलाएर अर्घ बन्दछ। आप भनेको पानी, क्षीर भनेको दुध, कुसा भनेको कुश, दधिस्स भनेको दही, तिल भनेको तिल, तण्डुलान भनेको अक्षता, अनि सर्पी भनेको घिउ, अनि दुबो राखेर यी आठवटा चिजहरू राखिसकेपछि अर्घ बन्छ र त्यसलाई मजाले फिटेर सरर चाहिँ यस प्रकारले अर्घौतोबाट या के छ पात्रबाट यसरी अर्घदान गर्दा सूर्यका किरणहरूबाट प्रातःकालमा आउँदै गरेका सप्तरङ्गी किरणहरूले हाम्रो शरीरमा नव ऊर्जा प्राप्ति हुन्छ। त्यो पनि एउटा आजको दिन गर्ने समय हो। आइतबारका दिन रोग व्याधिसँग लड्नका लागि आफ्ना ग्रहहरूलाई मजबुत बनाउनका लागि साधना गर्ने समय पनि हो। अब यसै गरी हेर्ने हो भने अर्को के छ त भन्दाखेरि अर्को आज रविबारका दिन राहुकालको समय कतिखेर छ त? नराम्रो समय राहुकाल जस्तो समय भन्दाखेरि 4:30 बजेदेखि 6 बजे अपराह्नसम्मको, अपराह्न 4:30 देखि 6 बजे सायंकालसम्मको समयमा आज राहुकाल पर्दछ। र आजको बार बेलामा हेर्दा पुत्रदा एकादशी संस्कृतको सप्ताह दिवस जस्तो उत्सव चल्दै गरेको यो पुनित पावनी अवसरमा आजबाट आउँदो शनिबारसम्म एक हप्ता संस्कृत दिवसको रूपमा मनाउने चलन छ र मनाउँदै गरेको अवस्था पनि छ। यसैले आजको बार बेलामा रवि, शुक्र, बुध, सोम गरी बिहानको 5:30 देखि 6, 7, 8, 9 बजेको र 30 मिनटसम्मको समय साधनाका लागि, त्यसपछि शनिको होरा चक्र आउँछ 9:30 देखि 10:30 सम्म, त्यतिखेर ग्रह शान्तिका लागि 10:30 देखि 11:30 बजेसम्मको समय गुरु बृहस्पतिको होरा चक्र आउँछ, त्यतिखेर विद्या बुद्धि विवेक प्राप्तिका लागि यसरी समयअनुसार आफ्नो कार्यहरू गर्न पनि सकिन्छ।
आजको बार बेलाको बारेमा शुभ बेला, लाभ बेला, अमृत बेला जे भए पनि साहित्यहरू हेरेर जुराएर विशेष विद्याका लागि, अध्ययनका लागि, गृह निर्माणका लागि कुनै किसिमका तयारीहरू गर्दा राम्रो हुन्छ भने अब यी कुराहरूलाई हेरेर बुझेर गर्नुहोला। र आजको बार बेला अनुसार शुभ मुहुर्त, शुभ समय र अशुभ मुहुर्त, अशुभ समयको बारेमा पनि हामीले जानकारी गरायौँ। अब भने पालो भएको छ चाडपर्व विशेष। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, चाडै चाड, पर्वै पर्व, उत्सवै उत्सव र जात्रै जात्राहरू छन् आज। ती चाडै चाड, पर्वै पर्व, उत्सव उत्सव र जात्राहरूले गर्दा हाम्रो जीवनमा उत्सव ल्याउँछन्। र ती चाडै चाड पर्वहरू अहिले यो हप्तामा के के छन् त भन्दाखेरि यो हप्तामा अब आज आइतबारका दिन, रविबारका दिनका कुराहरू गरिसकिएकै छ। अब साउन महिनाको 20 गते पुत्रदा एकादशी मङ्गलबारका दिन पर्दैछ। पुत्रदा एकादशीमा पुत्र परिवारको राम्रो होस् भनेर र पुत्रको प्राप्तिको चाहना राख्नेहरूले पनि विशेष रूपले व्रत बस्ने चलन छ। यसै गरी हेर्ने हो भने साउन महिनाको 21 गते बुध प्रदोष व्रत पर्दछ। बुध प्रदोष व्रतमा विशेष गरी सौम्यता, सुखता, शान्ति को विशेष तयारी गरेर साधना गर्ने गरिन्छ। यतिखेर थारूहरूको गुरिया पर्व, साउने मेला, चतुर्मासका व्रत, बोलबमको मेलाहरू पनि चलिरहेका छन् भने आज आइतबारबाट सोमबारसम्म बोलबमको मेलामा तयारी भएर ठाउँ ठाउँमा पिण्डेश्वरमा, पशुपतिनाथमा, हलेश्वर खोटाङमा, जलेश्वर जनकपुर धनुषामा, त्यसै गरिकन हेर्ने हो भने महोत्तरीको जलेश्वर धाममा, शम्भुनाथ बाबा सिराहातिर आफ्ना आफ्ना दिव्य दिव्य थानहरू छन्। देवघाट धाममा, बराह क्षेत्रमा, कुम्भनगरी चतरा धाममा, औलिया बाबाका मठहरूमा, झापा अर्जुनधारा 87 धाममा, यसै गरिकन इटहरीको वृद्धगङ्गा तटमा, यसै गरिकन इटहरीका राधाकृष्ण शिव मन्दिरहरूमा, त्यसै गरी शिवालयहरूमा, विराटनगरको विराटेश्वर मन्दिरदेखि लिएर अब भुल्के मोरङको पथरी भुल्केश्वरको क्षेत्रहरूमा, यसै गरिकन झापामा रहेको दमकमा पशुपतिनाथको मन्दिर पनि छ त्यहाँ। त्यसै गरी हेर्ने हो भने गलेश्वरमा, भस्मेश्वरमा, त्र्यम्बकेश्वरमा, लटेश्वरमा, जटेश्वरमा, जहाँसुकै साना साना हाम्रा खोटाङ हलेसीसँगै खोटाङ मजुवा कालिका भगवती मुनि बुधेश्वर महादेवको मन्दिरहरूमा जताततै यसरी चाहिँ मेलाहरू, उत्सवहरू, जात्राहरू र संसारमा डोलेश्वर, केदारनाथको श्री डोलेश्वर भगवानमा त झन् साउन महिनामा विशेष मेला नै लाग्छ। यस्ता यस्ता दिव्य मेलाहरू ठाउँ ठाउँमा भइरहेका छन् गोकर्णेश्वर लगायतका दिव्य स्थानहरूमा। र आज तयारी गरेर व्रतालुहरूले, तीर्थालुहरूले भोजनको आजैदेखि शुद्धि गएर शिवलाई जलार्पण गर्ने, अरू केही नसके जल चढाउने, बेलपत्र चढाउने यो समय पनि चलिरहेको छ। अब यसै गरी हेर्ने हो भने 23 गते हाम्रो के पर्छ त भनेदेखि पवित्रारोपण, जनैलाई चाहिँ अब अभिमन्त्रित गर्नका लागि जनैलाई चाहिँ रुद्री गएर भनेको रुद्री पाठ गर्नुपर्ने हुन्छ, रुद्राभिषेक गर्नुपर्छ। जनै पूर्णिमा पनि भन्छौँ हामी खासमा। जनै पूर्णिमा मात्र नभएर के हुन्छ त भन्दाखेरि यसको नाम के हो त भने ऋषि तर्पणी पूर्णिमा, श्रावणी पर्व। जसरी एउटा केश मुण्डन गएर जनै लगाउनेहरूले अघिल्लो दिनदेखि नै विशेष विधिपूर्वक सामान्य ढङ्गले एक रुद्री कम्तीमा रुद्राभिषेक गर्नुपर्छ र पवित्रारोपण पशुपतिनाथमा भगवानमा पनि एउटा जनै चढाएर त्यहाँ चाहिँ अनेक जनैहरू राखेर पवित्रारोपण शिवालयमा शिवलिङ्गमा राखेर त्यहाँ चाहिँ विशेषको छेउमा वरिपरि पूजा उपासना गर्ने गरिन्छ। पौर्णमास्यम श्रावणस्य स्नान कर्म समाचरेत ऋषि तर्पणकम कुर्यात ब्राह्मणस्य प्रपूजनम। ऋषिहरूको पूजा गर्ने, ब्रह्मत्वको पूजा गर्ने। पौर्णमास्यम दक्ष हस्ते कङ्कणम धारयतु वै साक्षतम राइकम पुष्पम पट्टम पट्टेन व्यस्तयत। जब हामीले चाहिँ दाहिने हातमा जुन जबपट्टि जनैलाई लगाउँछौँ त्यसै गरी रक्षाबन्धन पनि बाँधो भनेदेखि त्यस दिन धेरै शुभ फल मिल्छ भनेर शास्त्रीय प्रमाण लेखिएको छ। सप्तऋषिमा कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, अरुन्धती यसरी चाहिँ वशिष्ठ सहित सप्तऋषि सहित अरुन्धतीको पनि पूजा गर्ने चलन पनि छ। ओमकारे प्रथमे तन्तौ द्वितीय अग्नि तथैव च तृतीये नागदैवत्यं चतुर्थे सोमदेवता पञ्चमे पितृदैवत्यं षष्ठे चैव प्रजापति सप्तमे मारुतश्चैव अष्टमे सूर्य एव च सर्वे देवास्तु नवम इत्यस्तान् तन्तु देवता। जम्मा नौवटा चाहिँ धागोको एउटा चाहिँ सूत्र बन्दछ, एउटा चाहिँ धागोहरू त्यस्ता प्रकारले चाहिँ शिखाहरू बन्दछन्। जम्मा दुईटा शिखाहरूमा पनि त्यहाँ एउटा डोराहरूको धागो, एउटा धागो बन्नको लागि त्यहाँ कुन कुन किसिमको चाहिँ तन्तुहरू हुन्छ। ब्रह्मा, विष्णु र महेश्वरको साक्षात भएको त्यो जुन सप्त जुन ऋषिको पूजा गरिसकेर जनैलाई कसरी अभिमन्त्रित गर्नुपर्छ भन्ने कुराहरूको बारेमा धेरै व्याख्या र विश्लेषण छ। स्नान गर्न जाँदाखेरि चाहिँ अश्वक्रान्ति, रथक्रान्ति, विष्णु क्रान्ति, वसुन्धरे यस्ता प्रकारले गरिकन उद्धृतासी वरायण कृष्ण सतबाहुना मृत्यके ब्रह्मपोतासी काश्यपेन विवन्दिता भनेर ऋषिहरूलाई वन्दना गरेर घोडाको चाहिँ त्यसै गरिकन पाइलाको माटो, त्यसै गरिकन हात्तीको पाइलाको माटो, यस्ता चाहिँ माटोहरू सप्त मृतिकालाई चाहिँ राखेर अनि लेपन गरेर नुहाउने कुराहरू पनि आउँछन्। त्यसै गरिकन भस्मको धारण गर्ने कुराहरू आउँछन्, तर्पणका कुराहरू आउँछन्। यी विधिहरूलाई श्रावणी पर्व भनिन्छ। र अन्तिममा यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर यस्ता प्रकारले यज्ञोपवीतम परमं पवित्रम आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज। यज्ञोपवीतको धारणले बल, बुद्धि, तेज, ऐश्वर्यको वृद्धि होस् भनेर अनि यज्ञोपवीतलाई धारण गर्ने गरिन्छ। यस प्रकारले गरिकन ऋषिलाई तर्पण गरिसकेर अनि यज्ञोपवीत धारण गर्नाले शुभ फल मिल्छ, आनन्दको फल मिल्छ। यस प्रकारले अनि रक्षाबन्धन बाँध्दाखेरि पनि एन बद्धो बलिराजा दानवेन्द्र महाबल तेनदोम प्रतिबन्धयामी रक्षमाचल माचल भनेर राखी भनेर पनि अहिले तराईहरूमा मनाइन्छ। रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी, यसै गरिकन संस्कृत दिवस, त्यसै गरिकन मानस व्रत जस्तो महाव्रतको उत्सवहरू यही समयमा पर्दछन् भने ऋषि तर्पणीको भोलिपल्ट गाई जात्रा पर्व पनि मनाइन्छ, जुन चाहिँ 25 गतेका दिन पर्दछ। 24 गते ऋषि तर्पणी छ, 23 गते पवित्रारोपण गरेर 24 गते साउन महिनाको 24 गते शनिबारका दिन ऋषि तर्पणी पूर्णिमामा जनैहरू लगाउने, यस प्रकारले गरिकन ऋषि तर्पणी गर्ने यस्तो खालको चलन छ। यसको व्याख्या गरेर अहिले सकिँदैन, धेरै लामो विधिहरू हुन्छ। त्यसो हुनाले कम्तीमा हामीले बुझ्नुपर्ने जनै लगाउनुभन्दा अगाडि केश मुण्डन गर्नुपर्छ। केश मुण्डन गरिसकेर जनै लगाउनेहरूले, व्रतबन्ध गरिसकेकाहरूले चाहिँ विशेष किसिमले जनैको चाहिँ लगाउनुभन्दा अगाडि अभिमन्त्रित गरेको हुनुपर्छ। जनैहरूलाई विधिपूर्वक अभिमन्त्रित गरिएको जनै लाउँदा शक्ति, बल, आयु त्यसको वृद्धि हुन्छ। त्यसैले यो रक्षाबन्धन बाँध्नु, जनै लगाउनु भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो, हाम्रो संस्कृति पनि हो र यसमा एउटा विशेष शक्ति पनि छ। अब भोलिपल्ट गाई जात्रासँगै अब चाडपर्व धेरै ठुल्ठुला सुरु हुन्छन्, नागपञ्चमीबाट चाडै चाड सुरु हुन्छन्। अर्को के त भने कृष्ण जन्माष्टमी पनि पर्छ यसपालि। कहिले त भन्दाखेरि कृष्ण जन्माष्टमी 31 गते, साउन महिनाको 31 गतेका दिन शनिबारका दिन श्री कृष्ण जन्माष्टमी महापर्व पनि पर्दैछ। त्यस दिन उहाँको जन्माष्टमीको उत्सव मनाइसकेर अनि रथयात्रा भोलिपल्ट गरिन्छ। र कृष्ण रथयात्रा नेपालमा होइन एसियाकै दोस्रो ठुलो रथयात्रा विराटनगरमा हुन्छ भने इटहरीमा, विराट चोकमा, यसै गरिकन धरानमा, दुहबीमा लगायतका यता स्थानीय क्षेत्रहरूमा पनि त्यस किसिमले रथयात्राहरू हुने गर्दछन्। त्यस्तो किसिमको पर्व उत्सवहरू आउँदैछ। आउँदै यो हुँदै गरेको संस्कृत दिवसको सप्ताह चलिरहेको छ। यसमा सबैले कम्तीमा पनि विश्व जननी भाषालाई माथि उठाउँ। संस्कृतम वदामि, संस्कृतम पठामि, अहम संस्कृतम पठामि, अहम संस्कृतम वदामि भनेर यस्ता प्रकारले थोरै संस्कृतसँग बोल्ने भाषाहरूको विश्वभरि अहिले चलन चलिरहेको छ र त्यो सप्ताह पनि चलिरहेको छ। चाडपर्व विशेषमा मैले यहाँहरूलाई यति नै जानकारी गराएँ। चाडै चाड पर्वै पर्वहरूमध्ये ऋषि तर्पणी, संस्कृत दिवस, पुत्रदा एकादशी, पवित्रारोपण, गाई जात्रा र श्रीकृष्ण जन्माष्टमीसम्मका सामान्य ढङ्गले चलिरहेका पर्व र श्रावणी पर्व, चतुर्मासका मेलाहरू त चलि नै रहेका छन्। सबैलाई शुभकामना। हाम्रो धर्म, संस्कार, संस्कृतिको जगेर्ना गरी अघि बढ्ने शक्ति मिलोस्। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ र जे गर्दै हुनुहुन्छ, यो आकाशमण्डलमा ग्रहहरू अनवरत घुमिरहेका छन् र ती ग्रहहरू कसरी घुम्दैछन् त भन्ने बारेमा अहिलेलाई चर्चा गरौँ। ग्रहमा सूर्य ग्रहको भ्रमण कर्कट राशिमा, बुधको भ्रमण कर्कट राशिमा, चन्द्रमाको भ्रमण अहिलेलाई वृश्चिक राशिको रेखामा भइरहेको छ। मङ्गल ग्रहको भ्रमण कन्या राशिको रेखामा या कन्या राशिमा भइरहेको छ। राहु ग्रहको भ्रमणलाई हेर्दा कुम्भ राशिमा आकाशमा ग्रहको भ्रमण भइरहेको छ।
शनिको भ्रमण अहिले मीन राशिको रेखामा भइरहेको छ। केतुको भ्रमण अहिले सिंह राशिको रेखामा भ्रमण भइरहेको छ। यसै गरिकन शुक्रको र बृहस्पतिको भ्रमण हेर्दा अहिले मिथुन राशिको रेखामा भइरहेको छ। सूर्य, बुध, बृहस्पति र शुक्र यी जोडी ग्रहहरूको युति भइरहेको छ र यिनीहरूको ग्रहको भ्रमणले यी ग्रहहरू यस्ता चालले चल्नाले हाम्रो जीवनमा काहीँ दुःख छ, काहीँ सुख छ, काहीँ राम्रो छ, काहीँ नराम्रो छ। ग्रहको घुमाइले सबै कुराहरू भइरहेको हुन्छ र सबै ग्रहकै कारणले मात्रै हुँदैन, कोही कोही कर्मको कारणले पनि हुन्छ। जस्तै हामीले कामै गरेनौँ भने ग्रहको कारणले मात्र दुःख पाइँदैन, काम नगर्नाले पनि दुःख पाइन्छ। त्यसो हुनाले जीवनमा कर्म सँगसँगै आफ्नो बिहान उठ्नुपर्ने, नित्य कर्म गर्नुपर्ने, ग्रहको शान्ति गर्नुपर्ने विधिहरूलाई ग्रहको घुमाइ सँगसँगै आफूले पनि थोरै ढङ्गले आफ्नो चिन्तनमा, नित्य दैनिकी कर्ममा, पूजा वन्दनामा हामीले त्यो तयारी गऱ्यौँ भने अझै शुभ फल मिलेर जान्छ भन्ने कुराको जानकारी गराउँदै ग्रहको घुमाइले सबैलाई जे जस्तो प्रभाव पर्छ शुभ फल मिलोस्। सर्वे ग्रह शान्ति करा भवन्तु। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, अब पालो हामी 12वटा राशिहरूलाई यो सातामा कस्तो छ त त्यसको बारेमा चर्चा गरौँ। साप्ताहिक राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूलाई यो सातामा ग्रहको भ्रमणले हेर्दा विशेष किसिमले तयारी भइरहेको छ कि भाग्यस्थानमा ग्रहको भ्रमण आउँदैछ। पूर्वार्धका 3 दिनसम्म कर्म गर्ने, साना साना कुरामा विवाद हुने, दुविधा हुने खालको समय आउँछ, किनकि अष्टम भावमा ग्रहको भ्रमण भइरहेको छ। त्यसो हुनाले गर्दा उत्तरार्धमा भाग्य र कर्मस्थानमा ग्रहको भ्रमणले हाम्रो गर्दै गरेको मेष राशि हुनेहरूलाई गर्दै गरेको भाग्यको वृद्धि हुने, कर्मको वृद्धि हुने जस्ता कार्यहरू बढेर जान्छन्। केही न केही नयाँ योजना, केही गर्दै गरेका विषयमा लाभ र नयाँ भाग्यको वृद्धि पनि हुन सक्ने देखिन्छ। त्यसअनुसार नै आफूले पनि योजना बनाएर कर्म गर्दा शुभ हुन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रो समय देखिएको छ। पूर्वार्धका 3 दिन र उत्तरार्धका 2 दिन राम्रो छ भने मध्येको 2 दिन चाहिँ सातामा अलिक खराब खालको देखिएको छ। पूर्वार्धका 3 दिनसम्म चाहिँ कला, कौशलता, दुग्ध पदार्थ, तरल पदार्थ, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, लेखन जस्ता विषयहरू, श्रृङ्गारका विषयहरू अत्यन्त मजबुत हुन्छन् भने उत्तरार्धका 2 दिन चाहिँ भाग्यले साथ दिँदा धेरै सफल बनेर जाने देखिन्छ। भाग्यदायी समय छ, भाग्यले साथ दिँदा धेरै राम्रा योजनाहरू बन्नेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सातामा लगभग लगभग फलदायी नै समय देखिएको छ। पूर्वार्धमा जुन षष्ठम भावमा ग्रह, उत्तरार्धमा अष्टम भावमा ग्रह, मध्य साताको मध्य भागमा चाहिँ सप्तम भावमा ग्रहको भ्रमण भइरहेको छ। त्यसले के गर्छ त कला, कौशलता, शिक्षा, विद्या, बुद्धि, विवेक, ऐश्वर्य, हरियाली, प्रकृतिसँग रमाउने र आफूलाई नै आत्मबोध हुने समय छ। त्यसैगरी उत्तरार्धको समयमा चाहिँ अलिक सावधान, साना साना कुराहरूमा चाहिँ विवादहरू आए जस्तो हुन सक्छ। त्यसलाई हटाउनका लागि विशेष गरी साधना, आफ्नो इष्टदेवको साधना, गणेश बजरङ्गबलीको साधना गरेर अघि बढ्दा राम्रो फल मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि साताको समय फलदायी छ। पराक्रम भावमा ग्रहको भ्रमण भइरहेको छ। पराक्रमी बन्ने, कुनै नयाँ योजनाहरू थपिने, कला, कौशलता, शिक्षाका क्षेत्रहरू राम्रो हुने यस्तो खालको समय रहेको छ। त्यसो हुनाले कला, कौशलता, शिक्षा सँगसँगै आत्मसम्मान र कुनै न कुनै नयाँ कार्य गर्ने क्षमताको वृद्धि यो सातामा कर्कट राशिलाई हुने देखिन्छ। उत्तरार्ध मध्यम खालको रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सातामा पराक्रम स्थानमा, त्यसैगरी परिवारको स्थानमा ग्रहको भ्रमण भइरहेको छ। पराक्रम स्थानमा ग्रहको भ्रमण हुँदा आत्मबल बढ्ने, सोचेका कार्यहरूलाई अगाडि बढाउने, नयाँ योजनाहरू बनाउने, त्यसैगरी स्वास्थ्यसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित विषयहरू अघि बढ्ने, परिवार स्थानमा ग्रहको भ्रमण हुँदा पारिवारिक विषयमा छलफल हुने, परिवारसँग भेटघाट हुने, पारिवारिक व्यक्तित्वहरूसँगको चिनजान सम्पर्क बढ्ने र नयाँ नयाँ चाहिँ पारिवारिक गतिविधिहरू, राम्रा योजनाहरू बन्ने देखिन्छ र परिवारका आफूभन्दा ठुला व्यक्तिको आशीर्वाद र सानासँग माया, ममता, सद्भावको वृद्धि हुने समय हुन्छ। उत्तरार्धमा हेर्दा लगभग छैटौँ भावमा ग्रहको भ्रमणले उत्तरार्ध चाहिँ अलिकति अलि यात्रामा, कुनै मनोरञ्जनमा, कुनै नयाँ कार्यमा लगानी गर्दा आफूलाई राम्रो हुन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता कस्तो छ त? कन्या राशि हुनेहरूका लागि यो सातामा एक किसिमको नवयोजना बन्ने देखिन्छ।
मित्रहरूसँगको भेट हुने, पारिवारिक गतिविधि र जमघटहरू बढ्ने, त्यसैगरी पराक्रमी भावहरूमा ग्रहको भ्रमणले एउटा नयाँ चेतनाको वृद्धि हुने, नयाँ चेतना, नयाँ ऊर्जाको प्राप्ति हुने देखिन्छ। त्यसो हुनाले नयाँ ऊर्जा, नयाँ चेतना, नयाँ भाग्य बनाउन सक्ने खालको एउटा समय आएकाले मित्रको साथ मिल्ने, परिवारको साथ मिल्ने र पराक्रमी भएर आफू केही गर्न सक्दछु भन्ने योजना लगभग कन्या राशिलाई यो सातामा आउँदैछ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता फलदायी देखिएको छ। तुला राशि उनीहरूले धनभावमा, परिवारको भावमा र मित्रको भावमा ग्रहको भ्रमण भइरहँदा धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय, वैदेशिक यात्रा, त्यसैगरी लगानीका विषयहरू, उद्योगसँग सम्बन्धित, व्यापारहरूसँग सम्बन्धित कार्यहरूलाई आफ्नो लगानीका विषयमा धेरै विचार पुर्याएर अघि बढ्न सक्ने समय छ र त्यसबाट मुनाफा, त्यसबाट लाभ र त्यसबाट केही उच्च प्रतिफल, उच्च राम्रो सफलता मिल्न सक्छ। त्यसैगरी मित्र र परिवारसँगको भेट, उहाँहरूको साथ, उहाँहरूको सहयोग र साझेदारी व्यवसाय र साझेदारी कुनै नयाँ कार्यहरू हुन सक्छन् र पारिवारिक जमघटमा पनि आफूलाई ग्रहको भ्रमणले शुभ फल दिँदैछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय आफ्नै किसिमको छ। यो सातामा खासै धेरै ठुला उपलब्धि नभए पनि साताको पूर्वार्धमा आफैले आफैलाई आत्मचिन्तन गर्ने, म यो कर्म गर्दछु, गरेरै छोड्छु भन्ने खालको एउटा योजना चाहिँ पूर्वार्धका 3 दिनसम्ममा बन्नेछ। उत्तरार्धमा चाहिँ विशेष किसिमको धनसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित र मित्रसँग सम्बन्धित योजनाहरू बन्नेछन्। मित्रसँग भेटेर अर्थव्यवस्थालाई मजबुत बनाउने, आर्थिक उन्नतिलाई बढाउने कुनै न कुनै गरिरहेका व्यापार योजनाहरू सफल हुने पनि देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि समय लाभदायी छ। धनुराशि उनीहरूका लागि यो समय फलदायी नै देखिएको छ। अब धनुराशि उनीहरूले विद्यास्थानमा ग्रहको भ्रमणले बौद्धिक चेतनाको वृद्धि हुने, शिक्षाको वृद्धि हुने, साहित्य लेखन जस्ता क्षेत्रहरूमा आफूलाई अगाडि बढाउने समय छ भने उत्तरार्धमा धनस्थानमा ग्रहको भ्रमण छ र साताको मध्य भागमा अलिकति आत्मगौरवको स्थानमा ग्रहको भ्रमणले केही न केही मित्रको भेट हुने, विद्याको प्राप्ति हुने, आत्मसम्मान र गौरव सँगसँगै धनधान्यको वृद्धि गरेर अघि बढ्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशि उनीहरूका लागि यो सातामा आम्दानी, विद्या र विशेष गरी आत्मगौरवको स्थानमा ग्रहको भ्रमण भइरहेको छ अथवा आफ्नै स्व स्थानमा ग्रहको भ्रमण भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि मकर राशि उनीहरूले पूर्वार्धमा आम्दानीसँग सम्बन्धित कुनै योजनाहरू छन् अथवा कुनै गरिएका योजनाहरूलाई तयारी गरिरहेको थियो र लगानी गर्नका लागि बाँकी छ, कुनै नयाँ कार्यहरू गर्छु, म यो यस्तो योजना बनाउँछु, म यस्तो अध्ययन गर्छु, म यस्तो पढ्छु, म यही कार्यहरू गर्छु भन्ने खालका केही सोचहरू छन् भने मकर राशिका लागि यो सातामा फलदायी बन्छन् भने साताको मध्य भागमा त झन् विद्या, बुद्धि र विवेकको स्थानमा ग्रहको भ्रमणले विद्या, बुद्धि, विवेक बढेर जाने र उत्तरार्धमा सफलता प्राप्तिको लागि सङ्केतहरू मिल्ने, केही शुभ फलहरू, शुभ लक्षणहरू आउने समय छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि कर्मस्थानमा, आम्दानी स्थानमा र विद्या स्थानमा ग्रहको भ्रमणले यो साता धेरै राम्रो देखिएको छ। लगभग गर्न खोजेका कार्यहरू राम्रो हुने, नयाँ नयाँ जुन चाहिँ विद्याका, शिक्षाका, लगानीका, यात्राका कुनै योजनाहरू भएदेखि र कुनै कार्य यो गर्छु भन्ने योजनाहरू छन् भने सफलता मिल्ने, आम्दानीका स्रोतहरू थपिने र त्यसै गरिकन बौद्धिक चेतनाको पनि वृद्धि हुन सक्ने समय देखिन्छ। मीन राशि। मीन राशि उनीहरूका लागि भाग्यस्थानमा ग्रहको पूर्वार्धमा भ्रमणले मीन राशि उनीहरूले यो सातामा भाग्यलाई अघि बढाउन सक्ने, भाग्यका योजनाहरू अघि बढ्ने देखिन्छ भने कर्म प्राप्ति र आम्दानीका स्रोतहरू थपिने, नयाँ नयाँ योजना, नयाँ नयाँ कर्महरूको प्राप्ति हुने विशेष किसिमको समय रहेको छ। कर्मस्थानमा ग्रहको भ्रमण र आम्दानी स्थानमा ग्रहको भ्रमणले कुनै कार्य गर्ने शक्तिको वृद्धि हुने र आम्दानीका स्रोतहरूको नयाँ बाटाहरू खुल्ने, त्यसै गरिकन भाग्यले साथ दिँदाखेरि राम्ररी कार्य गर्न सक्ने क्षमताको वृद्धि हुने समय छ। यो साता 12वटा राशिका राशिफलको बारेमा चर्चा गर्यौं। कसरी चाहिँ 12वटा राशिफलमा ग्रहको भ्रमण छ, के गर्दा राम्रो हुन्छ, यी सम्पूर्ण कुराहरूको पछि अब ज्योतिष जिज्ञासाको पालो। नमस्कार दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ भविष्यफल कार्यक्रम। नेपाल टेलिभिजनको एपलाई डाउनलोड गरेर एनटिभी इटरी एचडीको लाई चाहिँ अहिले तपाईले क्लिक गर्नुभयो भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ र हेरिरहनु भएको छ। सेटेलाइटको माध्यमबाट युट्युबको माध्यमबाट, भविष्यफल फेसबुक पेजको माध्यमबाट र अनेकौं नवाधुनिक माध्यमहरूबाट यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। र अहिले ज्योतिष जिज्ञासाको समय हो। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, गरिरहेका कार्यहरूलाई राम्रो बनाउन के गर्ने, आफ्नो लागि भाग्यबार कुन हो, जीवनबार कुन हो, भाग्य अङ्क कुन हो, भाग्य रत्न कुन हो, हैन, भाग्य चाहिँ कार्यहरू, भाग्य इष्टदेव कुन हुनुहुन्छ, जीवनका इष्टदेव कुन हुनुहुन्छ, यस्ता विषय सोध्नलाई 025 588299 नम्बर खुल्ला छ र कोही आउनु भएको छ। नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म लमजुङबाट हो।
शुभ नाम,
मेरो शुभ नाम भरत भट्ट।
जन्ममिति बताइदिनुहोस् न।
2055 साल
हजुर,
10 महिना 29 गते,
55 साल 10 महिना 29 गते, समय
समय बिहान 10:45, बैतडी जिल्ला।
कहाँ जन्मिनु भयो होला? बैतडीमा।
हजुर।
ठिक छ, के विषयमा सोध्नुहुन्छ यहाँले?
मेरो समग्र भविष्य जागिरको बारेमा।
ठिक छ, यहाँको नाम जुरेको छ, मूल नाम गरेको नक्षत्रको चौथो चरण भीबाटै जुरेको छ। ठिक छ, यहाँको लागि ग्रहको अवस्था हेर्दा सूर्य र केतु, सूर्य र केतुको युति चाहिँ तपाईँको कर्मस्थानमा, भाग्यस्थानमा चन्द्रमा, त्यसै गरिकन यहाँको जीवनमा बुध लक्ष्मीनारायण योग चाहिँ आम्दानी स्थानमा, राहुको अवस्था चतुर्थ भावमा, मङ्गल सप्तम भावमा, शनि गएर चाहिँ मङ्गलका घरमा लग्नमा बसेको अवस्था छ। त्यसो हुनाले गर्दा अब शनि चाहिँ कहाँ बस्यो त भन्दाखेरि अलिकति शनि चाहिँ के भएर बस्यो भनेदेखि अलि निच भएर बस्यो, होइन? शनि निच भएर बस्नाले तपाईँलाई फल चाहिँ शनिले अलिकति कठिन दिने खालको समय छ। त्यसैले शनिको विशेष साधना गर्नुपर्ने विधि आउँदैछ तपाईँलाई है सधैँभरि। अनि मङ्गल र शनिको तपाईँलाई चाहिँ के समस्या भयो त भने वैवाहिक जीवनमा समस्या आउन सक्ने, प्रेमिकाको सम्बन्धमा खराब हुन सक्ने देखिन्छ भने जन्मिँदाको मूल नक्षत्र हो, मूल नक्षत्रको राम्रो चरणमा जन्म त भयो, तर पनि मूल नक्षत्रको दिन पाएर आफू जन्मिएको तिथि पाएर साधना र बिहिबारका दिन र मङ्गलबार शान्ति साधना गर्ने विधि छ, त्यो गर्नुपर्छ। अब यहाँले त्यो माङ्गलिक दोषको शान्ति गर्ने, त्यसै गरी शनिसँगको चाहिँ निचतालाई चाहिँ उच्चता बनाउनका लागि साधना गर्ने विधिहरू पनि छन्, त्यो विधिहरूलाई पुरा गर्नुपर्छ। विद्यास्थानमा विद्या सोग्री भएर विद्यास्थानमा विशेष गरिकन बृहस्पति नै विराजमान हुनुभएकाले विद्या राम्रो छ। अब यहाँको लागि तत्काल के गर्दा राम्रो हुन्छ, मेरो विद्या भएन, विदेश जान मिलेन भन्नुभयो। अब विदेश जानका लागि तपाईँलाई कस्तो अवस्था छ ग्रहको अवस्था अनुसार भन्दा यहाँका लागि विदेश जान अहिले 84 सालको असोज 26 गतेसम्मलाई कठिनाइ छैन। यही बेलामा यहाँले गर्नुपर्ने साधना, भाग्य स्थानको मालिक चन्द्रमा, तपाईँको चाहिँ राशि मालिक चाहिँ तपाईँको बृहस्पति र तपाईँलाई भाग्यस्थानमा बसेको चन्द्रमाले चाहिँ सो बृहस्पतिकै घरमा बसेका कारणले शुभ फल दिने देखिन्छ। त्यसो हुनाले तपाईँ तत्काल योजनाहरू बनाउनुहोस् है, रोजगारका लागि तयारी गर्नुहोस्। 86 सालको असोजसम्म तपाईँको सरकारी नियुक्ति हुन्छ, विदेश जाने हो भने पनि पुरा हुन्छ। तर त्योभन्दा अगाडि मङ्गल शनिको शान्ति गर्ने विधि जुन छ त्यसलाई पुरा गर्ने विधि विधिपूर्वक गर्नु पर्यो। स्नान गर्ने विधि, सङ्कल्प गर्ने विधि, प्रायश्चित गर्ने विधि, भोजन बार्ने विधि, त्रिनक्त, सप्तनक्त, पञ्चनक्तको व्रत बस्ने विधि ती छन् नि। त्यो विधि पुरा नगरुन्जेल गरिएको कार्यमा सफलता मिल्दैन। त्यसैले गर्दा ती विधि पुरा गरेर अघि बढ्नुहोला। अरू केही छ जिज्ञासा?
गुरु मेरो वैवाहिक भनिदिनु।
वैवाहिक जीवनमा त बताएँ, मङ्गल अरिष्ट भएकाले तपाईँको वैवाहिक जीवनमा कोही न कोही प्रेमिकासँग कुरा चलिराख्ने, कुरा आइरहने, छुट्ने कुराहरू हुन्छन्। त्यसैले त्यो साधना गर्ने विधि हुन्छ र त्यसमा चाहिँ नवमांशमा मङ्गल कहाँ गएर बस्यो भन्ने कुरा पनि हेर्नुपर्छ। नवमांशमा मङ्गल राम्रै ठाउँमा भए पनि अलिकति शनिका घरमा बसेकाले अलिकति क्रूर आक्रामक खालको देखिन्छ। त्यसैले मङ्गलको साधना गरेर अघि बढ्नुपर्छ। विवाहका लागि चाहिँ अहिले चाहिँ तपाईँको जीवनमा सफलताको बाटो खुल्दैछ, आउँदैछ। त्यसका लागि गर्नुपर्ने विधिहरू गुरुहरूसँग सल्लाह गरेर विधिपूर्वक चाहिँ साधना गरेर आफूले भोजनको शुद्धि गरेर तयारी गर्नु। 86 सालको असोजसम्ममा यहाँको सफलता मिल्नेछ। कतिको हेर्नुहुन्छ हामीलाई? ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले आफ्नो जिज्ञासा राख्नका लागि जोसुकैले सक्नुहुन्छ, नम्बर खुल्ला छ 025 588299, 025 588299 यो नम्बर खुल्ला छ र यसमा कोही सम्पर्कमा आउनुभएको छ। नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म बैतडी जिल्लाको कृष्णदेव महादेव स्थानबाट।
जन्ममिति बताइदिनुहोस् हजुर।
हजुर, 2036 साल।
हजुर।
असार 8 गते शुक्रबार।
32 साल असार महिनाको 8 गते, समय?
36 साल असार 8 गते
36 साल असार 8 गते शुक्रबार, समय?
समय बिहान।
बिहान कति बजे?
बिहान 6, 6:30 बजे।
36 बजे। कहाँ जन्मिनु भयो होला?
यो बैतडीको पुर्छुनी।
ठिक छ। त्यहाँ के शिवको मन्दिर भन्नुभयो, त्यहाँ बोलबमहरू चलिरहेको होला होइन? जलार्पण गर्ने भन्नुभयो, ठिक छ, राम्रो छ। संसारभरि नै अहिले जलार्पण छ, नेपालमा त झन् शिवालय, शिवै शिवहरूको देश, त्यसैमाथि मन्दिरै मन्दिरहरूको सहर। त्यसपछि अब के विषय सोध्नुहुन्छ यहाँले?
हजुर, मेरो भाग्य दशा कस्तो छ?
ठिक छ। कतिको हेर्नुहुन्छ हाम्रो कार्यक्रम भविष्यफल?
हेरिरहेको छु।
ठिक छ, खुसी लाग्यो। हेर्दै गर्नुहोस् टेलिभिजनमा, तपाईँको भाग्यका कुराहरू म बताउँदै जानेछु है त। ठिक छ, यहाँले दिनुभएको विवरण 36 साल असार 8 गते 6 बजेर 30 मिनट जाँदाखेरि बैतडीमा जन्मिँदाखेरि नाम यहाँको जुर्छ वृष राशि, कृतिका नक्षत्रको चौथो चरण एबाट नाम जुर्छ। यहाँका लागि जीवनमा अगाडि बढ्नलाई केन्द्रगत ग्रहहरूको अवस्थामा बुध आदित्य योग परेको छ भने बुध स्वगृही भएर बुध आदित्य योग भएर बस्नु भनेको यहाँको भाग्य राम्रो हुनु हो। पहिलो कुरा यसलाई महायोगको रूपमा ज्योतिषशास्त्रले व्याख्या गरेको छ है। अब भाग्य कस्तो छ भन्नुभयो। त्यसपछि अब मङ्गल, चन्द्रमा र शुक्र चाहिँ गएर कहाँ त भने 12औं भावमा गएर बस्यो, त्रिग्रही महायोग भयो। त्यहाँ चाहिँ त्रिग्रही महायोगमा यदि पापै ग्रह बसेको भए पनि युति भएर ग्रहको चाहिँ बलाबल नै ग्रह अस्तै छ या बक्री छ भने पनि त्यसको चाहिँ फल मिल्दछ भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। त्यो हुनाले तपाईँको के छ त भन्दाखेरि भाग्यस्थानमा शनिका घरमा केतु बसेको र तपाईँको जीवनमा कहाँ त भन्दाखेरि तपाईँको विद्यास्थानमा, तपाईँको विशेष गरिकन व्ययस्थानमा, तपाईँको खर्चको स्थानमा र तपाईँको वैवाहिक जीवनको माथि उठाउने मङ्गलको एउटा सामान्य प्रभाव शुक्रसँग बसेकाले आफैले मन पराएर विवाहका प्रसङ्गहरू आइसके। तर विशेष चाहिँ के छ भनेदेखि भाग्य कस्तो छ भन्दा यहाँको भाग्य राम्रो छ। शुक्रबार बुधबार बार्नुपर्ने, साधना गर्नुपर्ने विधिहरूलाई अगाडि बढाउनु पर्यो। भाग्य भनेको कसैको पनि नराम्रो हुँदैन, त्यसलाई विधिपूर्वक साधना गर्नुपर्ने कुराहरू नगर्दा भाग्य बिग्रिने हो। त्यसो हुनाले तपाईँले पनि विधिपूर्वक कर्म गर्नुहोला, तर तपाईँको भाग्य पनि बढी नै रहेको देखिन्छ। यहाँको जीवनमा सफलता पनि मिलिरहेकै देखिन्छ। कहिलेसम्म भन्दा 86 सालसम्मको समयमा चाहिँ समय राम्रो छ। त्यसमध्ये पनि अहिले 82 सालको कार्तिक महिनाको 17 गतेसम्म चाहिँ यहाँले केही योजनाहरू बनाउनु भयो भने झन् ठुलो सफलता मिलेर जान्छ। त्यसैले कार्तिक महिनाको 17 गतेभित्रमा तपाईँको भाग्य, जीवन र कर्म नै एकदम उच्च किसिमको भएर जानेछ। त्यसका लागि योजना बनाउनु पर्यो, साधना गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो, त्यो विधिहरू छन्, त्यो गर्दै जानुहोला। भविष्य उज्जवल बनोस् भन्दै मैले बिदा गरेँ। आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ यहाँहरू जोसुकैले पनि। सम्पर्क नम्बर स्क्रिनमा, टेलिभिजनको पर्दामा होइन खुल्ला छ, तपाईँ जहाँ हेर्दै हुनुहुन्छ त्यहाँ 025 588 299 देखिरहेको छ। त्यो नम्बर चाहिँ अहिलेको अहिले सम्पर्क गर्ने, तत्काल सम्पर्क गरेर ज्योतिषीय जिज्ञासा राख्ने सम्पर्क नम्बर हो 025 588 299। यो नम्बरमा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। कोही आइसक्नु भएको छ, नमस्कार।
नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट हिरालाल तिमल्सिना।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताउनुहोस् न।
51 साल छोराको बारेमा।
51 साल कुन महिना कति गते? टेलिभिजन अलि सानो बनाएर अलि परतिर बसेर सोध्नुहोस्। 51 साल कुन महिना कति गते?
51 साल का मङ्सिर।
हजुर।
51 साल मङ्सिर। 51 साल मङ्सिर 9 गते।
51 साल मङ्सिर 9 गते, समय?
समय बिहान 12 बजे।
कहाँ जन्म भयो होला?
ओखलढुङ्गा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम चाहिँ कर्कट राशि, अश्लेषा नक्षत्रको चौथो चरण डोबाट जुरेको छ।
हजुर, ठिक हो।
उहाँका लागि जीवनमा अगाडि बढ्नका लागि सबभन्दा राम्रो मङ्गलबार, सोमबार र मङ्गलबार साधना गर्नु पर्यो भनेदेखि सोमबार र शनिबार सबभन्दा राम्रो हुन्छ। निलो रङ र उहाँलाई चाहिँ सेतो रङ, पहेँलो रङ सबभन्दा राम्रो हुन्छ।
उहाँको जीवनमा अघि बढ्नका लागि भाग्यस्थानमा गएर त्रिग्रही महायोग भनेको र शुक्रको घरमा शुक्र स्वगृही भएर बसेको, त्यसै गरिकन शनि लग्नको मालिक हुनु र लग्नैमा नै शनि विराजमान हुनु, त्यसपछि गुरु आदित्य जस्तो महायोग चाहिँ यहाँको पुत्रको कर्मस्थानमा हुनुले उहाँको जीवनमा त्यति ठुलो असफलता छैन।
हजुर।
तर मङ्गलको कारणले गर्दा अलिकति मङ्गलको साधना गर्नुपर्ने, मङ्गलबार बार्नुपर्ने र अश्लेषा नाम गरेको नक्षत्रको सामान्य जन्मदोष पनि हुने भएकाले हजुरलाई थाहा होला नि, अश्लेषा नक्षत्र, मूल नक्षत्र, ज्येष्ठा, धनिष्ठा, औँसी, चतुर्दशी, गणान्त, पञ्चमी, पूर्णिमा, दशमीका तिथिहरू, यी समयहरू व्यतिपात योग, सङ्क्रान्ति एउटै राशिमा जन्मेका व्यक्तिको शान्ति गर्ने विधि हुन्छ। थाहा छ छैन यहाँलाई? छैन भने अश्लेषा नाम गरेको नक्षत्रको जनन दोष शान्ति भन्ने विधि छ, त्यो विधि अनुसार सामान्य ढङ्गले शान्ति गराउनु होला।
हुन्छ हजुर।
त्यो विधि गराइदिनुहोस्। त्यसपछि अनि अर्को के छ त भने भाग्यस्थानमा बसेको त्रिग्रही महायोग अनि कर्मस्थानमा बसेको त्यसै गरिकन गुरु आदित्य योग, त्यसै गरिकन लग्नमा बसेको शनि, यो तिनवटा जस्तो महायोग लिएर जन्मिनु भएको कारणले उहाँको जीवनमा असफलतामा सफलता मिल्छ। तर मङ्गल छैठौँ भावमा बस्नु र अश्लेषा नाम गरेको नक्षत्रमा जन्मिनु, त्यो पनि दुईटा चाहिँ सामान्य जन्मदोष हो। त्यो दोषको शान्ति गराउने विधिहरू छन्। ती विधिहरूलाई शान्ति गर्नका लागि गोप्रसव शान्तिदेखि लिएर स्नानका विधि, प्रायश्चितका विधिहरू छन्। विधिपूर्वक त्यो शान्तिका अध्याय, शान्ति सूत्र, त्यसै गरी मुहूर्त चिन्तामणि जस्ता अनेक ग्रन्थहरूमा ज्योतिषशास्त्रमा त्यो उल्लेख गरिएको छ। जानकार गुरुहरूसँग सल्लाह गरेर विधिपूर्वक साधना गराएर शुक्रबारका दिन र सोमबारका दिन, शनिबारका दिन मध्ये शनिबार र कम्तीमा पनि सोमबार, यो दुई दिन चाहिँ उहाँलाई विशेष साधना गराएर अघि बढ्नुहोला। उहाँको क्षेत्र चाहिँ प्रविधि सँगसँगै व्यापारिक क्षेत्रमा उहाँको रुचि हुन्छ र अहिले दशा चल्दै गरेको अवस्थामा सूर्यको पालो छ। 84 सालसम्म धनधान्य, पुत्र पौत्रादि, आयु ऐश्वर्य राम्रा योजनाहरू जीवनमा थपिनेछन् र योगिन दशामा अहिले चलिरहेको दशा पिङ्गलाको पनि भएकाले अलिकति सामान्य काकी आमा दिदीहरूलाई पीडा, आफूलाई पनि केही रगत सम्बन्धी उच्च रक्तचाप अथवा सामान्य किसिमका चाहिँ हाई प्रेसर जस्ता कुराहरू, रगत सम्बन्धी बिमारीहरू पनि हुनसक्छ। त्यसैले उहाँलाई चाहिँ पिङ्गला र सूर्यको शान्ति गराउने विधिलाई पुरा गराएर अघि बढ्नुहोला। भविष्य राम्रो छ, भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। यहाँहरू जोसुकैले पनि सोध्न सक्नुहुन्छ 025 588299मा र यी सम्पर्क नम्बरहरूमा अहिले कहिले सम्पर्क गर्ने हो। र अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप छ, त्यसमा सम्पर्क गरी सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न सक्नुहुन्छ। यसैगरी प्रविधिमा साथ दिने अरविन्द यादव र सुकृति खतिवड़ाका साथमा क्यामेरामा साथ दिने भीम चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा चाहन्छु। यहाँहरूको दिन सुखद बनोस्। ओम श्री विश्व शान्ति ओम।